शिक्षामा सबैको पहुँच अनि अधिकार, गुणस्तरीय सार्वजनिक शिक्षा हाम्रो सरोकार। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा। सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि निरन्तर वकालत गर्दै आइरहेको शिक्षा सम्बद्ध संस्थाहरूको सञ्जाल शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वास्टेक मिडियाको संयुक्त प्रस्तुति हो बहसमा सार्वजनिक शिक्षा। दर्शकवृन्द, यस अघिको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्रको घट्दो बजेट र यसको प्रभावका विषय उठाएका थियौँ। त्यही विषयलाई आज पनि निरन्तरता दिँदैछौँ, किनकि बजेट बिना गुणस्तरीय शिक्षाको प्रत्याभूत हुन सक्दैन। देशको भविष्य निर्माण, विकास र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका शिक्षाको नै हुन्छ। शिक्षामा गरिएको लगानीले देशको समृद्धिको बाटो तय गर्छ। सुरु गरौँ आजको कार्यक्रम। शिक्षामा यस वर्ष 11.06% बजेट छुट्याइएको छ। यद्यपि यसमा भूकम्पपछिको विद्यालय पुनर्निर्माणको रकम समावेश छैन। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा शिक्षामा बजेट कम्तीमा 20% हुनुपर्छ। सरकारको प्रतिबद्धता यही नै छ, अन्तर्राष्ट्रिय मान्यता पनि यही नै हो। शिक्षामा बजेटको कमी हुँदा त्यसको असर राज्यका हरेक निकायमा पर्छ। शिक्षामा बजेट वृद्धिका लागि राजनैतिक दल र सरोकारवालाको दबाब नपुगेको पो हो कि त? के भन्छन् नेता अनि सरोकारवाला? एकैछिन हेरौँ यो सामग्री। शिक्षामा भएको लगानीले तत्काल फाइदा नदेखिए पनि यसको दीर्घकालीन प्रभाव पर्छ। पछिल्लो समय शिक्षामा लगानी कम भएको प्राय छलफल, अन्तर्क्रिया र बहसहरूमा पटक पटक उठ्ने गर्छ। शिक्षामा छुट्याइएको बजेट हिस्सा घट्दै जानु दुःखद भएको नेपाली कंग्रेसका नेता एवं सांसद बद्री पाण्डे बताउँछन्।
एकपटक 16-17% पुगिसकेको थियो टोटल बजेटको, त्यसबाट घट्दै अब अहिले 11% हाराहारीमा झरेको छ। एकातिर शिक्षा क्षेत्रमा लगानी बढाउनु पर्ने बाध्यता छ। विद्यालयहरू खुलेका छन्, तिनका भौतिक पूर्वाधारहरू छैनन्, तिनमा पुस्तकालय छैन, दरबन्दीहरू छैन, अरू प्रयोगशालाहरू, विज्ञान प्रयोगशालाहरू छैनन्। एकातिर बजेट बढाउनु पर्ने बाध्यता छ, जहाँ फिल्डमा काम हुन्छ, कार्यान्वयन हुन्छ, तर जहाँ नीति बन्छ, निर्णय हुन्छ, त्यहाँ चाहिँ अब किन हो थाहा छैन, त्यति धेरै संवेदनशीलता देखिएन, निरन्तर घट्दै गइरहेको छ। र अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्दाखेरि पनि 20% भन्दा बढी शिक्षामा बजेट हुनुपर्छ भन्ने मान्यता देखिन्छ। मान्यता मात्र होइन कि त्यो अभ्यास पनि देखिन्छ अरू देशहरूमा। त्यसैले गर्दा अब हामी यो महिला बालबालिका समाज कल्याण र ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति छ हाम्रो, त्यो समितिमा पनि छौँ हामी संसदको, र हामीले शिक्षा क्षेत्रलाई पनि हेर्छौँ। विभिन्न पटक विभिन्न प्रयोजनमा उपसमितिहरू बन्दाखेरि त्यो उपसमितिमा पनि हामी क्रियाशील छौँ। हामीले निरन्तर संसदको समितिबाट यो कुरा सरकारलाई निर्देशन दिएका छौँ, शिक्षा मन्त्रालयलाई निर्देशन दिएका छौँ, कतिपय अवस्थामा अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई बोलाएर समेत हामीले निर्देशन दिएका छौँ। पार्टीमा पनि हामीले त्यही ढङ्गले एडभोकेसी गरिरहेका छौँ। तर पनि यो घट्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो भन्ने लाग्छ मलाई।
शिक्षामा बजेटको कमी हुँदा गुणस्तरमा प्रभाव पर्ने पाण्डेको तर्क छ। तर पनि शिक्षामा बजेट वृद्धिका लागि आफूहरूले निरन्तर वकालत गर्दै आएको उहाँ बताउनुहुन्छ। शिक्षामा बजेट बढाउन शिक्षा मन्त्रालयको तदारुकता पनि उत्तिकै आवश्यक भएको पाण्डेको भनाइ छ।
हामीले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन सकेनौँ। गुणस्तरीय बनाउन नसक्नुको पछाडि दक्ष योग्य शिक्षकहरू छैनन्, विषयगत दरबन्दीहरू छैनन्, तत्तत् विषयका दरबन्दी नै छैनन्। विज्ञान अर्को कुनै विषयको मान्छेले काम चलाउ ढङ्गले पढाइरहेको अवस्था छ। एउटा माध्यमिक विद्यालयमा एउटा पनि दरबन्दी नभएका माध्यमिक विद्यालयहरू समेत माध्यमिक रूपमा चलिरहेका, माध्यमिक विद्यालयका रूपमा चलिरहेका छन्। निजी क्षेत्रमा अभिभावकले दुःख सुख गरेर फी तिर्न सकेको छ, त्यहाँ प्रशस्तै पैसा छ, पुँजी छ। त्यसो भएपछि उहाँहरूले दक्ष शिक्षक पनि दिन सक्नुहुन्छ, भौतिक पूर्वाधार पनि व्यवस्थित गर्न सक्नुहुन्छ, पुस्तकालय, प्रयोगशाला यो सबै व्यवस्थित गर्न सक्नुहुन्छ। समस्या नै के हो भने गुणस्तरीय शिक्षाको खोजीमा मानिसहरू, अभिभावकहरू बाध्यतावश निजी क्षेत्रतिर जान विवश छन्। र यो सार्वजनिक शिक्षामा सस्तो छ, निःशुल्क छ, तर पनि आउन खोज्दैनन्, किनभने गुणस्तरीय शिक्षा प्राप्त हुन सक्दैन। गुणस्तरीय शिक्षा दिनका लागि अरू कतिपय कमी कमजोरी र चुनौतीहरू, अप्ठ्याराहरू पनि छन्, तिनलाई पनि चिर्नुपर्छ। मूल कुरा चाहिँ साधन स्रोत नै हो, आर्थिक कुरा नै हो, त्यहाँ लगानी बढाउनु पर्ने कुरा नै हो। यो कुरामा चाहिँ हामीले वास्तवमा परिणाम आएको छैन, तपाईँले भने जस्तो निरन्तर घट्दै गएको छ।
तर प्रयासमा चाहिँ हामी निरन्तर छौँ। हाम्रो समितिका सांसदहरू, म मात्रै होइन कि अरू सांसदहरू समेत, मेरो पार्टी मात्रै होइन कि अरू पार्टीका सांसदहरू समेत यसमा लबिङ गरिरहेको, लागिरहेको, तर पनि परिणाम नआइरहेको अवस्था छ। आगामी दिनमा हामीले अलि बढी सङ्गठित रूपमा नै यो प्रयास गर्नुपर्छ र शिक्षा मन्त्रालय आफैले पनि यसमा लागि पर्नुपर्छ। शिक्षा मन्त्रालयले पनि दृढतापूर्वक अर्थ मन्त्रालयमा लबिङ गर्नुपर्ने, योजना आयोगमा लबिङ गर्नुपर्ने, प्रधानमन्त्री या सिँगै चाहिँ मन्त्री परिषद मन्त्रीमण्डलै कन्भिन्स हुनुपर्ने, त्यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ मलाई।
शिक्षामा बजेट निरन्तर घट्दै जानु र भएको बजेटको पनि प्रभावकारी कार्यान्वयन नहुनु आफूहरूको पनि चिन्ताको विषय भएको नेकपा माओवादी केन्द्रकी नेता एवं सांसद निशा कुमारी शाह बताउनुहुन्छ।
वास्तवमा हामी अहिलेसम्मको नेपालको इतिहास हेर्दाखेरि शिक्षामा बजेट बढ्नुपर्ने तर निरन्तर घटिरहेको छ। यो चाहिँ एउटा चिन्ताकै विषय हो भन्ने बुझ्नुपर्छ। विश्वको प्र्याक्टिस हेर्दाखेरि हामीले चाहिँ शिक्षामा बजेट बढाउने र शिक्षा क्षेत्रको लगानीबाट चाहिँ उन्नत खालको मान्छे उत्पादन गर्ने र विकास निर्माणमा त्यसलाई देशलाई समृद्ध र टेवा पुर्याउने भन्ने कोणबाट गर्नुपर्ने हो। तर यहाँनिर कस्तो खालको भइरहेछ भने ठ्याक्कै उल्टो छ। अनि यो उल्टो छ, यो बिस्तारै बिस्तारै यसलाई चाहिँ सार्वजनिक कोणबाट शिक्षालाई थेग्न नसक्ने र निजीकरणको दिशातिर चाहिँ धकेलिदिने यो खालको छ र राज्य अलि निरीहता भएको हो कि भन्ने अनुभूति हुन्छ। तर हामी जुन समितिमा म मिनी पार्लियामेन्ट्री समिति छ हाम्रो, महिला बालबालिका समाज कल्याण समिति, त्यो समितिभित्र हामी निरन्तर चाहिँ तपाईँको शिक्षालाई एउटा प्रमुख एजेन्डा अन्तर्गत मन्त्रालय र शिक्षाको सरोकारवालाहरूसँग निरन्तर छलफलमा छौँ। हामी उपसमिति बनाएर हामी अनुगमनको पाटोमा पनि छौँ।
त्यसो त राजनीतिक भागबण्डाको आधारमा बाँडफाँड गर्ने शिक्षा मन्त्रालय दुई पटक नै नेकपा माओवादी केन्द्रको भागमा परेको छ। आफ्नै पार्टी सरकारमा हुँदा पनि शिक्षा बजेट वृद्धि किन प्राथमिकतामा नपरेको होला त?
अहिले सत्तामै हाम्रो चाहिँ अब पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ र हामी त्यही मन चाहिँ सत्ताको कोणबाट चाहिँ हामी अहिले सरकारमा पनि छौँ र हाम्रा निरन्तर दुई पटक चाहिँ हाम्रो पार्टीकै तर्फबाट शिक्षा मन्त्री हुनुभएको छ, यो सही हो। तर वास्तवमा कस्तो भएछ भने विगतमा झेल्दै आएको यो मुलुकले जो संसदीय व्यवस्था अन्तर्गत झेलिरहेछ, यो अवस्थामा शिक्षा क्षेत्रमा यति धेरै तपाईँको चाहिँ गलत क्रियाकलाप र यति धेरै चाहिँ विसङ्गतिहरू भित्रेको छ कि आज आएर रातारात चाहिँ तपाईँको कुनै कम्प्युटरको स्विच थिचेर चेन्ज हुनेवाला छैन। तर अब गत चाहिँ बहालवाला मन्त्री मान्य गिरिराजमणि पोखरेलले जे कदम चाल्नु भएको थियो, सायद उहाँले चाहिँ आफ्नो कार्यकाल अलि लम्बाउन पाउनु भए धेरै राम्रा निर्णयहरू हुन्थ्यो। त्यसलाई अलि अहिले अगाडि बढाउनको लागि चाहिँ अब हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्नुभएको चाहिँ मान्य धनीराम पौडेल अहिले लागिराख्नु भएको छ र लागि पर्नु पनि भएको छ। मलाई विश्वास छ हामीले जो विगतमा भएका विसङ्गतिहरू छ शिक्षा क्षेत्रको त्यो बढार्न र त्यसलाई चाहिँ सङ्ल्याउनको लागि हामी सफल हुनेछौँ भन्ने कुरा छ। तर हामीसँग यथेष्ट टाइम छैन, होइन? हामीले सोचे अनुसारको योजना बनाए अनुसारको हामीसँग सरकारले अब शिक्षा मन्त्रीले बजेट छुट्याउने होइन, बजेट चाहिँ सिङ्गो चाहिँ सरकारले छुट्याउने भएको कारणले र खास अर्थ मन्त्रालयको हात हुने भएको कारणले गर्दाखेरि हामी आशा गरौँ प्रधानमन्त्री पनि, अर्थमन्त्री पनि, शिक्षा मन्त्री पनि हाम्रो भएको कारणले गर्दाखेरि यसपालि अब आउने बजेटमा हाम्रो मन्त्रालयको तर्फबाट हामीले चाहिँ बजेट बढाउनको लागि पहल गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
शिक्षामा छुट्याइएको बजेटको कार्यान्वयन पक्ष फितलो र प्रभावहीन भएको सरोकारवालाको तर्क छ। बजेटको 45% शिक्षकको तलबमा र अत्यन्तै ठूलो हिस्सा शिक्षक व्यवस्थापनमा खर्च हुन्छ। तर नेपाल शिक्षक महासंघका अध्यक्ष केशब निरौला शिक्षकमा गरिएको लगानी नै पर्याप्त नभएको बताउनुहुन्छ।
नेपालको जुन भूगोल छ, यो भूगोलमा जुन किसिमको शिक्षण पेसा छ, नेपालको धेरै दूरदराज हिमाली भेगदेखि धेरै विकट गाउँदेखि लिएर धेरै तराईका अप्ठ्यारा ठाउँहरूसम्म त्यहाँ शिक्षक हामी गएर काम गरिराखेका छौँ। एउटा सदरमुकाममा बसेर काम गर्ने अवस्था र त्यहाँ गर्ने अवस्थाको त त्यो 100-200 वर्षको फरक भन्छु म त। 21औँ शताब्दी यहाँ बजारमा देखिन्छ भने त्यहाँ त 17औँ शताब्दीकै विशेषता छन्। भनेपछि त्यो विविधतामा काम गरिरहेका शिक्षकहरूको जुन अभिप्रेरणाको विषय छ, त्यहाँ असुविधा का विषय, जोखिम मोल्ने विषय, दुर्गमका अप्ठ्याराहरूका यी सबै विषयको सम्बोधन हुनुपर्छ। त्यो सम्बोधन भएको छैन। त्यसैले बजेट शिक्षामा बजेट त्यसै कम छ। अहिले चाहिँ लगभग 11-11.5% भएका बजेट चाहिँ त्यसको 70-80% बजेट शिक्षककोमा जाने नै भयो, किनभने त्यहाँ विद्यालय खोलिएको छ, त्यहाँ शिक्षक चाहियो नि, शिक्षक सङ्ख्या घटाएर भएन, शिक्षकलाई चाहिँ श्रम शोषण गरेर अब चाहिँ नि झन् योभन्दा पनि अझ तलब यहाँ त पुगेन बजेट भनेर तलब नदिएर पनि भएन। त्यसैले यो बजेट त्यसकारण साँच्चै शिक्षाको बजेट त 3-4% हो भन्ने मात्रै 12% हो, बाँकी त शिक्षकको नियमित खर्चमा गइहाल्यो नि। भने शिक्षा स्तर वृद्धिका लागि कति हो त बजेट भनेको 4%। त्यसैले 4% बजेटबाट शिक्षा विकास के होला र? प्रायः जिडिपीको 6% हुनुपर्ने हो, यहाँ एराउन्ड चाहिँ 3%भन्दा माथि गएको छैन। ग्रस जुन चाहिँ डोमेस्टिक प्रोडक्सन छ त्यसको 6% र हामीले त राष्ट्रिय बजेट 25% हुनुपर्छ भने हो। 25% भयो भने के हुनेछ, टिचरको यही रेसियो, यही टिचरको यही बजेटको 8-10%ले पुग्छ र बाँकी 15% चाहिँ शिक्षामा हुन्छ। अहिले भएको बजेट 12%, शिक्षकको 8% गएको, 4%को कहाँबाट हुने? त्यसैले यो अत्यन्तै अवैज्ञानिक, शिक्षामा लगानी छैन, शिक्षामा राज्यको प्राथमिकता छैन।
शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील र महत्त्वपूर्ण क्षेत्रमा नै राज्यले पर्याप्त लगानी गर्न नसकेको अध्यक्ष निरौलाको भनाइ छ, जसले गर्दा निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन मिलेको उहाँको दावी छ।
यो त मलाई लाग्छ घुमाएर यो पुँजीवादी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरूले विकासोन्मुख देशमा सामाजिक क्षेत्रमा कम खर्च गर्नुपर्छ है भन्ने हो र त्यो उनीहरूले कम खर्च सामाजिक क्षेत्रमा गर्दा शिक्षा स्वास्थ्यहरूमा कम खर्च गर्यो भने उनीहरूको त्यो निजी क्षेत्र चाहिँ त्यसै ग्रो अप हुन्छ। त्यो पाटोबाट चाहिँ नेपालको अर्थव्यवस्था पनि गाइडेड छ र त्यो अर्थव्यवस्थाबाट शिक्षा प्रताडित छ। त्यसैले यसमा त शिक्षा स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा राज्यले लगानी बढाउनुपर्छ भन्ने दिमाग र त्यो राजनीतिक प्रतिबद्धता र इच्छाशक्ति चाहिन्छ। यसका लागि विदेशी दात्री संस्था र विदेशी राष्ट्रहरूको विदेशी अन्तर्राष्ट्रिय सङ्गठन जो मोनेटरी सङ्गठनहरू छन् तिनीहरूको दबाब झेल्न सक्ने ताकत चाहिन्छ, त्यो छैन। त्यसको मारमा यो शिक्षा परेको छ। यहाँ शिक्षाका त्यस्तै गुनासाहरू छन्, त्यस्तै शिक्षण पेसामा मान्छे किन आउँदैनन् त? अरू पेसाभन्दा शिक्षण पेसामा आकर्षण किन कम छ त? भने तपाईँ बजेट झन् घटाइदिने शिक्षकको भने त को आइदिने त? अनि कसरी गुणस्तरीय शिक्षा हुन्छ? त्यसैले गुणस्तरीय शिक्षाका लागि बजेटले के सङ्केत गरिराखेको छ भने गुणस्तरीय शिक्षाका लागि राज्य तयार छैन, योजना छैन, लगानी छैन, कार्यक्रम छैन। अनि गुणस्तरीय योजना नहुने, गुणस्तरीय लगानी नहुने, गुणस्तरीय प्रबन्धन नहुने, अनि गुणस्तरीय शिक्षा कहाँबाट हुने हो?
शिक्षकहरूमा गरिएको लगानीले चाहिँ गुणस्तरीय शिक्षाको प्रवर्धन हुन्छ त?
मैले भने मैले अघि फोकस गर्न खोजेको कुरा के हो भने शिक्षकमा होइन, शिक्षामै लगानी गर्न भने नि मैले शिक्षकको अहिलेको लगानी हाम्रा केही असहमति छन् त्यसमा बरु कम्प्रोमाइज गरौँला, तर खोइ शिक्षामा लगानी 4% लगानी त भएन नि। मैले भन्न त्यो खोजेको हो। मैले यहाँ शिक्षकको अब हत्तै डबल तलब बढाइदियो, मैले त्यो मागिरहेको छैन, मुलुकको अवस्था यो छ। तर हामीले मिनिमम जीवन निर्वाहको सिद्धान्तमा पाएको तलब, गुणस्तरीय जीवनको सिद्धान्तमा होइन कि जीवन निर्वाहको सिद्धान्तमा पाएको तलबमा एकछिनका लागि सबै राज्य तयार हुँदा हामी पनि तयार हौँला, तर खोइ शिक्षालाई बजेट त्यति भने। त्यसैले शिक्षालाई बजेट भनेको शिक्षकको तलब बाहेकका बजेट हो, त्यो शिक्षाको बजेट। त्यसैले त्यो शिक्षाको बजेट छैन यहाँ, त्यसैले राज्य गुणस्तरीय शिक्षाको पक्षमा छैन।
पक्कै पनि शिक्षामा जब लगानी नै कम छ भने गुणस्तर वृद्धिको अपेक्षा कसरी पूरा होला र? शिक्षा क्षेत्रका योजना, प्रवर्धन र विकासका लागि नेतृत्व गरिरहेको शिक्षा मन्त्रालयले कसरी लिइरहेको छ? हामीले यिनै विषयमा केन्द्रित रहेर शिक्षा मन्त्रालयका सहसचिव एवं योजना शाखाका प्रमुख बैकुण्ठ प्रसाद अर्यालसँग कुराकानी गरेका छौँ।
हामीले बजेटको ट्रेन्डलाई दुई किसिमबाट हेर्नुपर्छ। एउटा वृद्धिको प्रतिशतलाई हेऱ्यो भनेदेखि प्रतिशतको हिसाबले चाहिँ टोटल राष्ट्रिय बजेटको हिसाबले हेर्दा क्रमशः घटेको देखिन्छ, तर फिगरमा हेऱ्यो भनेदेखि हरेक वर्ष बढ्दै गइरहेको देखिन्छ। अहिले हामीले प्रतिशतले हिसाबले शिक्षा क्षेत्रमा विनियोजन गरेको बजेट 67-68 सालमा पुग्दाखेरि 17.1% थियो भने अहिले आइपुग्दा 11.9% छ। 11.09% अहिलेको शिक्षा बजेट हुँदाखेरि पनि विनियोजन गरेको 1 खर्ब 16 अर्ब बजेट छ शिक्षा क्षेत्रमा। फिगरमा हेर्दा चाहिँ हरेक वर्ष बढ्दै गइरहेको छ, तर हामीले प्रतिशतमा राष्ट्रिय बजेटको हिस्सालाई हेऱ्यो भने चाहिँ क्रमशः कम हुँदै गइरहेको छ। फेरि यहाँनिर जोड्नुपर्ने कुरो के छ भने भूकम्प पछाडिको पुनर्निर्माणमा विनियोजन गरेको बजेट अहिले हामीले भनेको यस वर्षको बजेटमा समावेश छैन। त्यो सहित बजेटलाई हामीले समावेश गऱ्यो भने फेरि यो प्रतिशत अलिकता बढ्न सक्ने सम्भावना देखिन्छ।
अनि अर्को वितरणको कुरा गर्दाखेरि चाहिँ कस्तो छ नेपालको शिक्षा बजेट, के केमा खर्च हुन्छ?
कस्तो भने अब सबै शिक्षा ओभरअल शिक्षा क्षेत्रको सम्पूर्ण क्षेत्रको लागि बजेट विनियोजन भएको हो। यसरी हेर्दाखेरि अहिले कस्तो देखिन्छ भने शिक्षकको तलब भत्तामा मात्रै, शिक्षकको मात्रै, मैले प्राध्यापकको भनेको छैन, शिक्षकको तलब भत्तामा मात्रै हाम्रो विनियोजन भएको बजेटको 45% बजेट खर्च हुन्छ। शिक्षकको पेन्सनमा थप 11% खर्च हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि ठुलो हिस्सा चाहिँ हाम्रो शिक्षक व्यवस्थापनमा बजेटको हिस्सा खर्च हुन्छ र कार्यक्रममै विशुद्ध हिसाबले हामीले विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि खर्च हुने बजेटको हिस्सा भनेको चाहिँ जम्मा 23%, 22.6%, करिब 23%को हाराहारीमा मात्रै कार्यक्रमिक हिसाबले चाहिँ बजेट विनियोजन भएको अवस्था छ।
शिक्षामा छुट्याइएको बजेट त लक्षित वर्ग भनेको त विद्यार्थी हुन् नि होइन, विद्यार्थीहरूकै लागि चाहिँ अत्यन्तै कम पुग्दो रहेछ होइन बजेट।
हजुर, हामीले जस्तो विद्यालय क्षेत्र विकास कार्यक्रमलाई छुट्याइएको बजेट 23%, 22%, 23%को बजेटको हिस्सा हेर्दा त्यसको चाहिँ धेरै हिस्सा फेरि विद्यालय विद्यार्थीसम्म पुग्ने हिस्सा हो। त्यसैबाट निःशुल्क पाठ्यपुस्तकको कुराहरू, छात्रवृत्तिका कुराहरू, विद्यालयमा हुने साना कार्यक्रमहरू सबै हो। विद्यालय तहसम्म पुग्ने कार्यक्रम चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रम मार्फत खर्च हुन्छ। त्यो हिस्सा चाहिँ धेरै, त्यसको एसएसडिपीको 80% भन्दा बढी हिस्सा विद्यालयसम्म पुग्छ।
शिक्षा क्षेत्रमा छुट्याइएको बजेटको स्रोत चाहिँ के छ?
अब यसरी हेर्दा एउटा मुख्य स्रोत त नेपाल सरकारको स्रोत नै हो। हाम्रो विनियोजन भएको बजेटको अवस्थामा हेर्दाखेरि नेपाल सरकारतर्फको हामीले बजेट हिस्सालाई हेऱ्यो भनेदेखि 91.28% नेपाल सरकारको हिस्सा छ भने बजेट वैदेशिक सहायता र अनुदानलाई हेऱ्यो भनेदेखि 8.8% मात्र छ। त्यसैले अहिले क्रमशः वैदेशिक सहायतातर्फको रकम पनि क्रमशः घट्दै गइरहेको छ र नेपाल सरकारतर्फको व्यवहार क्रमशः बढ्दै गइरहेको अवस्था छ।
अब तपाईँले अघि भन्नुभयो प्रतिशतको हिसाबले चाहिँ घट्दै गएको छ, फिगर हेर्ने हो भने चाहिँ शिक्षा क्षेत्रमा बजेट बढ्दै गएको छ।
हो हजुर,
यो शिक्षा क्षेत्रमा छुट्याइएको बजेट चाहिँ कम्तीमा 20% हुनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि छ।
हामीले विभिन्न फोरमहरूमा अगाडि नेपाल सरकारले प्रतिबद्धता जनाएको नि हो। क्रमशः राष्ट्रिय शिक्षा बजेटको राष्ट्रिय बजेटको 20%सम्म पुर्याउने भन्ने हो। त्यो हिसाबले हिजो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना कार्यक्रम सञ्चालन हुँदै गर्दा सबैको लागि शिक्षा कार्यक्रम सञ्चालन हुँदा मिलेनियम डेभलपमेन्ट गोलसँग टाइअप भएर गर्दाखेरि चाहिँ त्यो हिस्सा क्रमशः बढेर 17.1%सम्म पुगेको हो। तर पछाडि आइपुग्दाखेरि सरकारको प्राथमिकताको क्षेत्र यद्यपि शिक्षा अहिलेसम्म पनि प्राथमिकतामा पहिलो क्षेत्रमै छ, तर अरू क्षेत्र पनि उत्तिकै प्राथमिकतामा अगाडि बढ्नुपर्ने भएको अवस्थाले गर्दा यसको प्रतिशतको हिसाबले घटे तापनि फिगरमा बढ्दाखेरि चाहिँ जस्तो गत वर्ष 98 अर्ब शिक्षा बजेट थियो, अहिले बढेर 1 खर्ब 16 अर्ब भयो। त्यसैले हेर्दा ठुलो ह्युज एमाउन्टमा बढेको देखिन्छ। तर प्रतिशत राज्यले टोटल बजेटको हिस्सा पनि बढाउँदै लगेको छ। त्यही हिसाबले गर्दाखेरि हामीलाई फिगरमा त्यस्तो धेरै अन्तर परेको छैन, तर हामीले जनाएको प्रतिबद्धता जुन हो त्यो अनुसारको चाहिँ बजेट प्रतिशतको हिसाबले चाहिँ विनियोजन हुन सकेको छैन।
यसले चाहिँ यो शिक्षा क्षेत्रका भएका योजनाहरू कार्यान्वयनमा केही असर अथवा प्रभाव पारेको छ कि छैन बजेटको कारणले गर्दा?
अहिलेसम्म त्यस्तो खासै प्रभाव परेको छैन। यद्यपि अहिले पछिल्लो अवस्थामा यस वर्ष आइपुग्दाखेरि चाहिँ हामीलाई विद्यालय पुनर्निर्माणको कुरा कसरी लैजाने भन्ने कुरो चाहिँ अलिकता हामी थोरै दुविधामा छौँ। पुनर्निर्माण प्राधिकरणले CLPIU केन्द्रीय तहको केन्द्रीय कार्यान्वयन कार्यक्रम कार्यान्वयन इकाइ गठन गरेर त्यो मार्फत लैजाने भनेर एउटा बजेटको हिस्सा त्यो मार्फत फ्लो भएको छ। यद्यपि एकैचोटि विद्यालय भवन बन्नुपर्छ भन्ने स्थानीय तहको माग ठुलो छ, त्यसले गर्दा बजेटको हिस्सा ठुलो हिस्सा त्यसमा खर्च हुने माग भइरहेको अवस्था छ। त्यो पाटोलाई चाहिँ हामीले माग अनुसारको सम्बोधन गर्ने शिक्षा मन्त्रालयबाट सकेका छैनौँ। अरू कुरोहरूमा विगतको हिजोदेखिको हामीले अवलम्बन गरेको कार्यक्रमहरू र केही थप नयाँ कार्यक्रमहरू चाहिँ क्रमशः अगाडि बढ्न चाहिँ सकेका छौँ।
अब आगामी दिनको कुरा गर्नुपर्दाखेरि त शिक्षामा पुर्याउनु पर्ने कुल बजेटको 20% नै हो।
हजुर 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 हो।
तपाईँले फिगर बढोस् अथवा घटोस् होइन, पुर्याउनु पर्ने त त्यति नै हो। तपाईँहरूले त्यसको लागि एडभोकेसी गर्नुहुन्छ कि अथवा हामीलाई यति भए फिगर बढिरहेछ भनेर ठिकै मान्नुभएको छ?
यस्तो यसमा नि दुईवटा कुरा, कार्यक्रम सञ्चालन गर्ने हिसाबले अहिले भइरहेको बजेट जति छ त्यसलाई प्रभावकारी परिचालन गर्नुपर्छ भन्ने कुरामा मन्त्रालय दृढ छ। तर यसको अर्थ यो होइन कि फेरि शिक्षा क्षेत्रमा वृद्धि हुनुपर्ने बजेट जुन नेपाल सरकारले कमिटमेन्ट गरेको छ 20% पुर्याउने भन्ने कुरा त्यो प्रतिशतसम्म पुर्याउने गरी बजेट विनियोजन हुनुपर्छ भन्ने माग उत्तिकै छ। हाम्रो शिक्षा मन्त्रालयको माग यथावत छ। जबसम्म शिक्षामा राज्यले गर्ने लगानीको हिस्सा बढाउन सकिन्न तबसम्म हामी विपन्न वर्ग क्षेत्रहरूलाई दिनुपर्ने सेवा प्रभावकारी सेवा दिन सक्दैनौँ। स्रोतको प्रभावकारी परिचालन उचित व्यवस्थापनबाट मात्रै हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ। अहिले हामीले प्रदान गरिरहेको शिक्षामा गुणस्तर हुन सकेन, विपन्न वर्ग समावेश हुन सकेन भन्ने गुनासोहरू प्रशस्त आउने गरेको छ। त्यो सबैलाई सम्बोधन गर्न सक्ने गरी संविधानले प्रत्याभूत गरेको माध्यमिक तहको शिक्षालाई अनिवार्य निःशुल्क गर्ने व्यवस्थाको लागि त स्वाभाविकले स्रोत त बढ्छ नै। त्यसैले हुँदा भोलिका दिनमा हामीले हिजो विगतमा गरेको प्रतिबद्धता अनुसारको 20% शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्नेतर्फ मन्त्रालयको लबिङ उत्तिकै रहन्छ।
अघि यहाँले कुरा निकाल्नु भएको थियो स्रोतको उचित व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ भनेर।
हजुर,
बजेट कार्यान्वयनको अवस्था र त्यसको अनुगमन चाहिँ कसरी गरिरहेछ शिक्षा मन्त्रालयले, त्यो अनुसारको भएको छ कि छैन भने?
हामीले अब यसको बजेट कार्यान्वयनको पाटो हेर्दाखेरि कार्यान्वयन अवस्था त्यसले के प्रभाव पार्यो भनेर अनुगमन गर्ने संयन्त्र आफ्नो ठाउँमा छ। स्थानीय तहदेखि केन्द्र तहसम्म छ। जिल्ला तहमा जाँदा विद्यालय निर्देशक स्रोत व्यक्ति हुँदै जिल्ला शिक्षा अधिकारी हुँदै क्षेत्र तहमा क्षेत्रीय शिक्षा निर्देशक, विभागले अनुगमन गर्ने एजेन्सी र मन्त्रालयको पनि अनुगमन महाशाखा नै अलग्गै व्यवस्थापन भएको छ। एकातर्फ यो कार्यक्रमको कार्यान्वयनको अवस्था कस्तो छ भनेर हेर्ने मन्त्रालय सिस्टमभित्रको अनुगमन संयन्त्र एउटा यो छ। अर्को वित्तीयतर्फको कति प्रभावकारी ढङ्गबाट परिचालन हुन सक्यो सकेन भनेर हेर्ने महालेखा परीक्षकको कार्यालय, आन्तरिक लेखा परीक्षण गर्ने महालेखा नियन्त्रण कार्यालय, दुईटै निकायले चाहिँ बजेटको खर्च गर्ने नर्म्स अनुसारको खर्च गर्न सक्यो सकेन भनेर हेर्ने गरेको अनुगमन गर्ने पाटो त्यसरी पनि छ। त्यसैले अनुगमन गर्ने काम भइरहेछ। यद्यपि यसको प्रभावकारिता कति छ, उचित अनुगमन हुन सक्यो सकेन, समयमा त्यसलाई ट्रिटमेन्ट गर्न सक्यो सकेन भन्ने कुरा चाहिँ फेरि बहसको विषय नै छ।
यो नेपाल सरकारले जुन बजेट छुट्याएको छ नि शिक्षा मन्त्रालयमा, अब आगामी दिनमा त अब फेरि जेठबाट त नयाँ बजेट निर्माणको कार्यक्रम त सुरु हुन्छ।
हजुर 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 हजुर,
तपाईँहरूले शिक्षामा यति बजेट पुर्याउनुपर्छ भनेर एडभोकेसी गर्नुहुन्छ कि मन्त्रालयले ल्याएका योजनाहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ पुर्याउन नसक्नु भएको?
बिल्कुल हामीले त्यो एडभोकेसी गर्दै आइरहेका छौँ र फेरि पनि गर्छौँ पनि। र त्यही अनुसारले यस वर्षदेखि त नेपाल शिक्षा मन्त्रालयले विद्यालय क्षेत्र विकास कार्यक्रम लागू पनि गरेको छ। त्यसले स्वभावले थप रिसोर्सको माग गर्छ, थप स्रोतको माग गर्छ। त्यसले पनि शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्दा वृद्धि हुनुपर्ने अवस्था रहन्छ नै, त्यसमा दुई मत नै छैन।
अब अघि यहाँले भन्नुभयो ठ्याक्कै प्रतिशतमा भन्नुपर्दा ठ्याक्कै विद्यार्थीकै हितमा लक्षित वर्गमा चाहिँ कति पर्सेन्ट पुग्छ होला नेपालको बजेट?
यस्तो ओभरअलमा हेर्नुहुन्छ भने त्यसलाई विद्यार्थीले हातमा कति पार्यो भन्ने भन्दा शिक्षकले गरेको लगानी विद्यार्थीको लागि हो नि, होइन? हामीले शिक्षकको लागि जति लगानी गर्छौँ त्यो सबै विद्यार्थीलाई त्यसको प्रतिफल त शिक्षकले कक्षा कक्षा गरेर पढाउने त्यो को बेनिफिट हुन्छ त अन्ततोगत विद्यार्थी बेनिफिट हुन्छ। अब रह्यो विद्यार्थीले पाउने जस्तो छात्रवृत्ति, पाठ्यपुस्तक जुन प्रत्यक्ष सरोकारको विषय हुन्छ, यो भनेको अप्रत्यक्ष भयो। प्रत्यक्ष सरोकार हुने सवालमा चाहिँ ओभरअल बजेटको 23% एसएसडिपीमा छ, एसएसडिपीको 80% चाहिँ विद्यालयसम्म पुग्छ। त्यस हिसाबले गर्दाखेरि हेर्दा हामीले 20%को हाराहारी चाहिँ प्रत्यक्ष विद्यार्थीसम्म पुग्ने बजेट देखिन्छ। अप्रत्यक्ष रूपबाट हेर्दा त हामीले विद्यालय क्षेत्रतर्फ गरेको लगानी जुन हो करिब 70% भन्दा माथिको बजेटको हिस्सा छ, त्यो चाहिँ फेरि विद्यार्थीसम्मै पुग्ने बजेट हो।
अहिलेको अवस्थामा सामुदायिक विद्यालयमा 30% विद्यार्थीहरू कम भए भनेर तथ्याङ्कहरूले पनि देखाएका छन्।
हजुर,
सामुदायिक विद्यालयहरूमा तपाईँहरूले लगानी कम गर्दै जाने र निजी विद्यालयहरू अगाडि आउने हो भने नेपाल सरकारले शिक्षामा सबैको पहुँच पुर्याउने जुन लक्ष्य भनेको छ त्यो पुरा हुन सक्ला?
म एउटा कुरो 30% विद्यार्थी कम भयो भन्ने तथ्याङ्क अलि अलि भेरिफाई गर्न पनि आग्रह गर्छु। त्यति धेरै कम छैन, विद्यार्थी घट्दै गएको अवस्था हो, हामी त्यो कुरो स्वीकार्छौँ। एउटा कुरो यसलाई हेर्नुपर्ने विषय के छ भने सामुदायिक विद्यालय पनि अहिले राम्रा विद्यालयको रूपबाट विकसित हुँदै गइरहेका छन्, नमुना विद्यालय बनेका छन्, आकर्षण बढ्दै गइरहेको अवस्था देखिन्छ। प्राइभेटतर्फ पनि विद्यार्थीको आकर्षण बढिरहेको छ। तर के हो भने विद्यार्थी सबै तहमा प्राइभेट पनि घटेको छ। अहिले फिगरलाई हेर्नुभयो भनेदेखि निजी विद्यालयहरूमा जुन पठन पाठन गर्ने विद्यार्थी सङ्ख्या नै रेसियोबाट क्रमशः डिक्रिङ छ। तपाईँले जनसङ्ख्या जनगणनाको प्रतिशतले हेर्नुभयो भनेदेखि 2.65% जनसङ्ख्या वृद्धि दर रहेको मुलुकबाट अहिले 1.35मा छ नि, वृद्धि दर पनि घट्दै गइरहेको छ। त्यस हिसाबले गर्दाखेरि ओभरअल जनसङ्ख्याको वृद्धि दर घट्यो भने त विद्यार्थी पनि घट्छ नै। र पनि फेरि सामुदायिक विद्यालयमा जति आकर्षण हुनुपर्थ्यो, हामीले गरेको राज्यले यत्रो ठुलो लगानी गरेको छ, यत्रो ठुलो महत्त्व दिएको छ, त्यो अनुसारको आकर्षण बढ्न नसकेको प्रति मन्त्रालय संवेदनशील छ।
यस्तो भनेपछि त निजी क्षेत्र त हाबी हुने भयो नि त शिक्षामा त अझै, त्यसको लागि तपाईँहरूले निश्चित योजना बनाएर अघि बढ्नुपर्ने होइन र?
होइन, निश्चित रूपबाट सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नेतर्फ हाम्रा शैक्षिक कार्यक्रमहरू अहिले ल्याउन खोजेको विद्यालय क्षेत्र विकास योजना समेत त्योतर्फ नै केन्द्रित छ।
कुल राष्ट्रिय बजेटको आकारसँगै अङ्कमा शिक्षामा बढेको बजेटमा दङ्ग परिहाल्नुपर्ने अवस्था छैन, किनभने समयानुकूल शिक्षा क्षेत्र र सिकाइमा पनि परिवर्तन र लगानी बढाउँदै जानुपर्ने हुन्छ। गुणस्तरीय शिक्षा बिना गुणस्तरीय जनशक्ति निर्माण सम्भव छैन अनि गुणस्तरीय जनशक्ति बिना देशको समग्र विकास सम्भव छैन। त्यसैले शिक्षामा कम्तीमा 20% बजेट विनियोजनका लागि सबै सरोकारवालाको पहल अहिलेदेखि नै सुरु होस्। भाषणमा होइन, व्यवहारबाटै पहल कदमी लियौँ। हस्त आजलाई बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमको बारेमा स्क्रिनमा देखिएको टेलिफोन नम्बर, इमेल ठेगाना वा हाम्रो फेसबुक पेज मार्फत पनि सल्लाह, सुझाव र प्रतिक्रिया दिन नछुटाउनुहोला। अर्को साता फेरि भेटौँला। शिक्षा सबैको अधिकार, यसको लागि हाम्रो निरन्तर अभियान। नमस्कार।